परमेश्वरलाई धन्यवाद भएको होस्। अनि सम्पूर्ण उपस्थित मण्डली परिवारमा ख्रिस्टीय अभिवादन, जय मसीह। आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले विगतका दिनहरूमा हामी गएको हप्ता भनौँ यसै हप्ता हामीले पुनरुत्थान गएको आइतबार हामीले पुनरुत्थान, येशू ख्रीष्टको पुनरुत्थानको दिन हामीले पुनरुत्थान विशेष सङ्गति हामीले असल तरिकाले गर्न सक्यौँ। साथै हाम्रो विगतका दिनहरू हामीले असल तरिकाले प्रभुको महिमा गर्दै हाम्रो दिनहरू व्यतीत गरिरहेका छौँ र सबैजना चाहिँ परमेश्वरको महिमा गर्नका लागि उत्साहित, अझै पनि आउने दिनहरूमा उत्साहित हुनुहुन्छ भन्ने म अनि विश्वास गर्दछु। हामीले यसरी चाहिँ हामीले विगतका दिनहरूमा भनौँ न हामी यो वर्ष 2082 सालमा हामी प्रवेश गरेका छौँ, अर्थात् 2081 साललाई हामीले विदाई गरिसकेका छौँ र 2082 सालमा चाहिँ हामी प्रवेश गरेका छौँ। भनौँ हाम्रो विगतका यी दिनहरूमा, विगतका दिनहरूमा हामीले के कस्तो गऱ्यौँ अथवा भनौँ 81 सालमा हाम्रो विगतका दिनहरूमा के कस्तो अनुभवहरू रह्यो अथवा ती जस्तो जे जस्तो भए तापनि अथवा रहे तापनि ती सबै कुराहरू बितिसकेको छ, ती सबै कुराहरू बितिसकेको छ। त्यस कारणले गर्दा यी कुराहरू चाहिँ भूतकाल भइसकेको छ अथवा यी विगतका कुराहरूलाई सम्झिँदाखेरि यो भूतकालमा परिणत भइसकेको छ। अब हामी वर्तमानमा छौँ र हामी वर्तमानका कुराहरूलाई हामी सम्झन्छौँ, विचार गर्छौँ र भविष्यका कुराहरूलाई हामी सोच्दछौँ। त्यस कारणले गर्दा यी सबै बितेका कुराहरू चाहिँ भूतकालका कुराहरू हुन्, बितिसकेका कुराहरू। अनि भूतकालमा परिणत अथवा भूतकालका कुराहरू भनिरहँदाखेरि कतिजनाको यहाँनिर अनि कतिजनाको चाहिँ अनि भूत जस्तै एकदम डरलाग्दो अनि दिनहरू भयो होला, कति अशान्तिका कुराहरू भयो, कति अनि असफलताको कुराहरू भयो, कति निराशाका कुराहरू भयो र कतिजना आशिष गुमाएका कुराहरू महसुस गर्नुभएको हुनसक्छ र कतिजनाले चाहिँ अनि विगतका दिनहरूमा एकदम आशिषित अनुभव गर्नुभएको छ र कतिले चाहिँ सफलताको कुराहरू अनुभव गर्नुभएको छ। तर ती जे जस्तो रहे तापनि ती सबै कुराहरू चाहिँ बितिसकेको छ र ती कुराहरू चाहिँ हाम्रो इतिहास भइसकेको छ। अब यी परमेश्वरले ती विगतका दिनहरूलाई सम्झेर अनि बस्नका लागि होइन, अब परमेश्वरले हामीलाई चाहिँ नयाँ दिनहरू दिनुभएको छ। परमेश्वरले हामीलाई हरेक दिन चाहिँ नयाँ दिनहरू हामीलाई सामना गर्नका लागि र आशिषपूर्ण आशिषित दिनहरू परमेश्वरले हामीलाई दिनुभएको छ, ताकि अबको नयाँ दिनहरूमा परमेश्वरको नयाँ आशिष अथवा नयाँ कुराहरूलाई चाहिँ देख्नका लागि, नयाँ कुराहरू चाहिँ प्राप्त गर्नका लागि आज हामीलाई नयाँ दिनहरू दिनुभएको छ। है, त्यस कारणले गर्दाखेरि हामी यहाँनिर चाहिँ अब बितेका कुराहरूलाई होइन कि बितेका दिनहरूलाई सम्झिनका लागि होइन कि अब परमेश्वरले दिनुभएको नयाँ दिनहरूमा परमेश्वरको नयाँ काम, नयाँ आशिषहरू प्राप्त गर्नका लागि परमेश्वरले हामीलाई यो दिनहरू दिनुभएको हामी यहाँनिर पाउँदछौँ। अब हामी यो नयाँ आशिष, परमेश्वरबाट पाउने नयाँ आशिष, परमेश्वरको नयाँ कामहरू देख्नका लागि हामी पुरानो चालमा चल्यौँ भनेदेखि हामीले त्यो आशिष प्राप्त गर्न सक्दैनौँ, अथवा हामी चाहिँ पुरानै ढाँचामा हिँड्यौँ भनेदेखि हामीले त्यो परमेश्वरबाट पाउने आशिष, परमेश्वरका नयाँ कामहरू हामीले हाम्रो जीवनमा अनुभव गर्न सकिँदैन। त्यस कारणले अब हाम्रो चाल हामी चाहिँ नयाँ चालमा हिँड्नुपर्छ अथवा हाम्रो ढाँचा चाहिँ नयाँ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि जुन ढाँचा, जुन पुरानो ढाँचामा हामी चल्यौँ भनेदेखि त्यो कुराहरू हामीले प्राप्त गर्न सक्दैन, अथवा परमेश्वरबाट पाउने आशिष र परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको नयाँ कामहरू चाहिँ हामीले हाम्रो जीवनमा त्यो अनुभूति गर्न पाइँदैन। त्यस कारणले अबको हाम्रो नयाँ दिनहरूमा हाम्रो चाल चाहिँ नयाँ हुनुपर्छ अथवा हाम्रो ढाँचा चाहिँ नयाँ हुनुपर्छ। अनि त्यसै गरी परमेश्वर जब हामी नयाँ कुराहरू हामी प्राप्त गर्न चाहन्छौँ, परमेश्वरको आशिषलाई हामी पाउन चाहन्छौँ भनेदेखि हामी पुरानै ढाँचामा चलेर चाहिँ यो नयाँ आशिष, परमेश्वरको नयाँ कामलाई चाहिँ हामीले अपेक्षा गर्न सकिँदैन। त्यस कारणले गर्दा हाम्रो चालहरू चाहिँ अब नयाँ हुनुपर्छ। त्यसो भएदेखि अब हामीले परमेश्वरको आशिष पाउनका लागि, परमेश्वरले अबको दिनमा, नयाँ दिनहरूमा परमेश्वरले हाम्रो जीवनमा काम गर्नका लागि अब हामीले के गर्नुपर्छ त? साँच्चै नै परमेश्वरले भन्नुभएको कुराहरू सुन्नुपर्छ र परमेश्वरले अराउनु भएको कामलाई चाहिँ हामीले गर्नुपर्छ। यसरी चाहिँ परमेश्वरले के कुराहरू चाहिँ, जे कुराहरू चाहिँ नगर भन्नुभएको छ त्यो कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। अर्थात् परमेश्वरको वचनलाई चाहिँ हामीले सुन्नु पर्दछ र हामी त्यही कुरामा नै परमेश्वरले आशिष् राखिदिनु भएको छ हाम्रो लागि। आजको वचनको सन्देश छ नयाँ वर्षमा नयाँ आशिष् अथवा नयाँ दिनमा नयाँ आशिष् चाहिँ परमेश्वरले हामीलाई दिनुहुँदछ। आउनुहोस् हामी बाइबल, धर्मशास्त्र बाइबलबाट हेर्नेछौँ। व्यवस्था 28 अध्याय यहाँहरूले खोल्न सक्नुहुनेछ। व्यवस्था 28 अध्याय हामी पुरानो करारबाट हामी हेरिरहेका छौँ। व्यवस्था 28 अध्यायको 1 देखि हामी 14 पदसम्म आजको वचन खण्ड रहेको छ। व्यवस्था 28 अध्यायको 1 देखि 14 पद हुन्छ, यहाँहरूले पाइसक्नुभयो होला। म सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, आज्ञा पालन गर्नेलाई आशिष्। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष् तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष् पाउनेछौ र गाउँ बस्तीमा आशिष् पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष् पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा आशिष् पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष् पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन्, तर तिमीबाट सात बाटो भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष् दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष् दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष् दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू ध्यान दिएर ती होसियार साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनुहुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ। मैले आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूका पछि लागि तिनीहरूको सेवा नगर। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामी प्रसलाई आशिष् दिनुभएको होस्। यहाँनिर अब हामीलाई नयाँ आशिषहरू देख्नका लागि है, अब नयाँ दिनहरू हामी विगतका दिनहरूलाई हामी कोट्याउनुभन्दा, विगतका दिनहरूलाई सम्झाउनुभन्दा पनि परमेश्वरले अब नयाँ दिनहरू हामीलाई दिनुभएको छ। अब नयाँ दिनहरूमा हामी कसरी चाहिँ परमेश्वरको आशिषलाई हामीले लिने, परमेश्वरको आशिषलाई हामीले कसरी प्राप्त गर्ने, परमेश्वरको काम हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा कसरी चाहिँ परमेश्वरको काम हामी देख्न सक्छौँ, अनि ती कुराहरूलाई चाहिँ वचनले चाहिँ यहाँनिर हामीलाई बताउन खोज्नुभएको छ। है, परमेश्वर चाहनुहुन्छ हाम्रो जीवनमा प्रत्येक दिन अनि परमेश्वरको अनि आशिष् चाहिँ हामीले ग्रहण गर्न सकौँ अथवा हामीले चाहिँ आशिष् पाउन सकौँ। अनि यहाँनिर चाहिँ आशिषहरू देख्नका लागि अथवा यी आशिषहरू परमेश्वरका आशिषहरू देख्नका लागि अथवा हामीले पाउनका लागि चाहिँ हामीले गर्नुपर्ने केही अथवा हामीले गर्नुपर्ने कुराहरू अथवा हामीले चाहिँ गर्नुपर्ने कामहरू हामी यहाँनिर देख्दछौँ। है, हामी त्यतिकै आशिष, हामी परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ भनेर मात्रै परमेश्वरबाट आशिष हामीले नपाउन सकिन्छ र पाउँदैन पनि। त्यस कारणले गर्दा परमेश्वरको आशिष हामीलाई पाउनका लागि हामीले गर्नुपर्ने केही कामहरू हामी यहाँनिर पाउँदछौँ। परमेश्वरले जे कुराहरू चाहिँ गर भन्नुभएको छ त्यो कुराहरू गर्ने र परमेश्वरले नगर भन्नुभएको कुराहरू चाहिँ कामहरू चाहिँ हामी नगर्ने अथवा परमेश्वरको वचन अनुसार हामी जिउने र परमेश्वरको वचनलाई चाहिँ हामीले पालन गर्नुपर्ने हामी यहाँनिर देख्दछौँ। अनि यी कुराहरू चाहिँ हामीले पालना गऱ्यौँ भनेदेखि चाहिँ हामीले हाम्रो जीवनमा हामीले चाहिँ परमेश्वरको आशिषहरू हामीले पाउनेछौँ। हामी यहाँनिर देख्दछौँ व्यवस्था 28 अध्यायमा हेर्ने हो भनेदेखि 1 देखि 14 पदसम्ममा हामी आशिषका कुराहरू अनि पाउँदछौँ भनेदेखि उल्लेख गरिएको छ भनेदेखि, अनि पछि गएर हेर्ने हो भने 15 पददेखि हामी 68 पदसम्म त्यहाँनिर चाहिँ सतावटका कुराहरू अथवा श्रापका कुराहरू अनि परीक्षाका कुराहरू चाहिँ उल्लेख गरेको हामी पाउँदछौँ। है, यसरी चाहिँ 28 अध्यायमा चाहिँ आशिष र सतावट श्रापका कुराहरू चाहिँ उल्लेख गर्नुभएको हामी पाउँदछौँ। अनि यसरी चाहिँ अब परमेश्वरमा आज्ञा पालन गर्नेहरूका लागि चाहिँ आशिष राखिएको छ। है, आशिषका कुराहरू पनि छ, श्रापका कुराहरू पनि उल्लेख गरिएको छ, तर परमेश्वरको आज्ञा पालन गर्नेहरूको लागि आशिष राख्नुभएको हामी पाउँदछौँ। है, परमेश्वरको अनाज्ञाकारिता अथवा परमेश्वरको वचनमा आधारित जीवन नजिउनेहरूको लागि, आज्ञा पालन नगर्नेहरूको लागि यहाँनिर श्रापका कुराहरू पनि अनि उल्लेख गर्नुभएको हामी पाउँदछौँ। आज हामी विशेष गरेर आशिषका कुराहरूलाई हामी हेरिरहेका छौँ। है, यहाँनिर हामी पाउँदछौँ इजरायलीहरू जब अनि मिश्रबाट निस्किएर अनि लाल समुद्र तरिएर अनि जब 3 महिनापछि तिनीहरू सिनै पर्वतमा पुग्यो, अनि त्यो समयमा अनि परमप्रभुले मोसालाई अनि 10 आज्ञा चाहिँ दिनुभयो। त्यो समयमा अनि मोसालाई 10 आज्ञाहरू परमेश्वरले दिनुभयो। अनि ती आज्ञाहरू मोसाले इजरायलीहरूलाई फेरि स्मरण गराइरहेको हामी यहाँनिर पाउँदछौँ। किन चाहिँ मोसाले फेरि यी आज्ञाहरूलाई स्मरण गराउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर जब त्यो समयमा मोसालाई परमेश्वरको जुन वचन आयो अथवा आज्ञाहरू परमेश्वरले मोसालाई दिनुभयो र मोसाले इजरायलीहरूलाई भन्नुभयो, अनि त्यो समयमा जुन आज्ञाहरू सुन्नेहरू अथवा परमेश्वरको यी वचन सुन्नेहरू, आज्ञा सुन्नेहरू, सुन्ने मानिसहरू भनौँ, यी आज्ञालाई बुझ्ने मानिसहरू, थाहा हुने मानिसहरू चाहिँ अनि के भयो भने 40 वर्ष माथिकाहरू थिए। है, अनि 40 वर्ष माथिका मानिसहरू थियो। अनि यो समयमा चाहिँ मोसाले चाहिँ दोस्रो इजरायलीहरूको दोस्रो पुस्तालाई चाहिँ यो 10 आज्ञा चाहिँ स्मरण गराउनु भएको छ अथवा यहाँनिर चाहिँ सिकाउनु भएको हामी यहाँनिर पाउँदछौँ। किन दोस्रो पुस्तालाई सिकाइरहेका छौँ भन्दाखेरि यहाँनिर जब अनि ती पहिलो पुस्ताले थाहा पाइसकेको थियो, यहाँ 10 आज्ञाहरूले थाहा पाएको थियो अनि सुनेका थियौँ इजरायलको पहिलो पुस्ताहरूले, तर ती 40 वर्षभन्दा माथिका मानिसहरू चाहिँ जब उनीहरू उजाड स्थानको अनि यात्रामा चाहिँ मरिसकेका थिए। अब नयाँ पुस्ताहरू जुन त्यो समयमा उनीहरू चाहिँ अबको नयाँ पुस्ता चाहिँ सानो थियो अथवा कोही थिएन, अथवा यसरी चाहिँ उनीहरूले यो परमेश्वरको आज्ञालाई चाहिँ थाहा थिएन, बुझेका छैनन्, है, सुनेका छैनन्। त्यस कारणले गर्दाखेरि परमेश्वरप्रति अविश्वासी भएको कारणले गर्दाखेरि, अनाज्ञाकारी भएको कारणले गर्दाखेरि चाहिँ ती पहिलो पुस्ता इजरायलीहरू, पहिलो पुस्ताका इजरायलीहरू चाहिँ जुन 10 आज्ञालाई चाहिँ थाहा पाउनेहरू, बुझ्ने मानिसहरू चाहिँ उनीहरू मरिसकेको थियो। है, त्यस कारणले गर्दा अब दोस्रो पुस्ताका मानिसहरूलाई चाहिँ यहाँनिर मोसाले फेरि परमेश्वरको आज्ञा, परमेश्वरसँगको सम्बन्ध अथवा परमेश्वरसँगको नजिकतामा र परमेश्वरको वचन पालन गर्नका लागि चाहिँ फेरि दोस्रो पुस्ताका मानिसहरूलाई चाहिँ मोसाले यी आज्ञाहरू चाहिँ स्मरण गराउनु भएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ अब ती पुस्ताका मानिसहरू भनौँ न, यो दोस्रो पुस्ताका मानिसहरूलाई चाहिँ परमेश्वरमा डोर्याउनका लागि, परमेश्वरसँगको हिँडाइमा अनि जुन प्रतिज्ञा गर्नुभएको आफ्ना अनि पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशसम्म जानका लागि, परमेश्वरसँगै रहनका लागि चाहिँ मोसाले यी दोस्रो पुस्तालाई चाहिँ यो वचन भनौँ, यो आज्ञा चाहिँ मोसाले फेरि अनि दोहोऱ्याइरहनु भएको छ अथवा सिकाउनु भएको हामी यहाँनिर पाउँदछौँ। अनि यहाँनिर हामी पाउँदछौँ यसरी चाहिँ 40 वर्षभन्दा मुनिका अनि पुस्ताहरू हामी यहाँनिर देख्न सकिन्छौँ, मानिसहरू यहाँनिर हामी देख्न सकिन्छौँ भनेदेखि अनि परमेश्वरले 10 आज्ञाहरू दिनुभएको थियो त्यो अनि यहाँनिर चाहिँ दोस्रो पुस्ताका मानिसहरूलाई दिनु मोसाले चाहिँ सिकाउनु भएको हामी यहाँनिर पाउँदछौँ। अनि यहाँनिर चाहिँ के पाउँदछौँ भने यहाँनिर चाहिँ एउटा मोसाले प्रवचन अनि वचनद्वारा अथवा परमेश्वरको वचनद्वारा यहाँनिर अनि क्रममा अनि मोसाले चाहिँ यहाँनिर यो आज्ञाहरूलाई अथवा यो आशिषहरूलाई चाहिँ आशिषहरू पाउनेछन्, तर के गरेर चाहिँ आशिषहरू पाउनेछौँ भन्ने कुरालाई चाहिँ जोड दिएको हामी यहाँनिर पाउँदछौँ। तब यी आशिषहरू यी इजरायलमा अनि इजरायलीहरूको निम्ति त्यो समयमा यी भौतिक आशिषहरू अनि गुमाइसकिरहेका थिए, उनीहरूले प्राप्त गरिरहेका थिएन। अनि किनभनेदेखि त्यो समयका अनि पहिलो पुस्ताका मानिसहरू परमेश्वरदेखि अनि अविश्वासी भएको कारणले गर्दा, आज्ञा पालन नगरेको कारणले उनीहरूले भौतिक आशिषहरू गुमाइसकेका थिए, गुमाइरहेका थिए। त्यस कारणले गर्दा अबको पुस्ताले चाहिँ यी आशिषहरू गुम्नु हुँदैन। परमेश्वरले चाहिँ यी आशिषहरू, भौतिक आशिषहरू दिनुहुनेछ। उहाँले प्रतिज्ञा गर्नुभएको देशमा उहाँले हामीलाई लैजानुहुन्छ भन्ने कुराहरू, यी आशिषहरू पाउनका लागि चाहिँ अब हामी कसरी जिउनुपर्छ, हामीले के थाहा गर्नुपर्छ, हाम्रो जीवनशैली चाहिँ कस्तो हुनुपर्छ भनेर चाहिँ यी दोस्रो पुस्ताका मानिसहरूलाई मोसाले आफ्नो वचनद्वारा शिक्षा दिनुभएको हामी यहाँनिर पाउँदछौँ। यहाँनिर अब यी कुराहरू जान्न सकुन् अनि परमेश्वरको आज्ञालाई जान्न सकुन्, परमेश्वरको वचनलाई बुझ्न सकुन् र सिक्न सकुन् र परमेश्वरको अनि आज्ञाकारी हुन सकुन् भनेर उत्प्रेरित गर्नका लागि चाहिँ मोसाले है यी दोस्रो पुस्ताका इजरायलीहरूलाई सिकाउनु भएको हामी पाउँदछौँ। र परमेश्वरमा ध्यान गर्नका लागि, परमेश्वरमा अघि बढ्नका लागि, परमेश्वरको आज्ञाहरू अथवा परमेश्वरको प्रतिज्ञाहरू अनि बुझ्नका लागि र परमेश्वरले प्रतिज्ञा गर्नुभएको अनि मुलुकमा जानका लागि अनि ती सबै कुराहरू चाहिँ अनि पुरा हुनका लागि चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ, यी आशिषहरू हाम्रो जीवनमा प्राप्त हुनका लागि अब हामी चाहिँ कसरी जिउनुपर्छ भनेर चाहिँ मोसाले ती इजरायलीहरूलाई अनि बताउनु भएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ अब मोसाले यी आज्ञाहरू दोहोऱ्याएको हामी पाउँदछौँ। यी मोसाले यहाँनिर आफ्ना मानिसहरूलाई भनौँ इजरायलीहरूलाई यी आज्ञाहरू दोहोऱ्याउनुको पछाडि चाहिँ के छ भन्दाखेरि आशिषहरू आफ्नो जीवनबाट, आफ्नो देशबाट नगुमोस्, आफ्ना मानिसहरू चाहिँ नाश नहोस् भनेर चाहिँ यहाँनिर यी आज्ञाहरू अनि दोहोऱ्याउनु भएको हामी यहाँनिर पाउँदछौँ, सिकाउनु भएको हामी पाउँदछौँ। अनि विशेष गरेर यहाँनिर मोसाले चाहिँ के कसरी चाहिँ सुरुवात गर्नुभएको छ भन्दाखेरि यी आशिषहरू, के आशिषहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ आज्ञाहरू पालन गरेको खण्डमा अनि परमेश्वरको आज्ञालाई हामीले पालन गरेको खण्डमा, आज्ञाकारी जीवन जिएको खण्डमा कस्तो प्रकारको आशिषहरू परमेश्वरले हामीलाई दिनुहुन्छ भनेर यहाँनिर परमेश्वरले दिनुहुने आशिषहरू यहाँनिर मोसाले उल्लेख गर्नुभएको छ। यहाँनिर केही आशिषहरू म यहाँहरूको बिचमा यहाँ हेर्न चाहन्छु। 1 देखि 2 पदमा, 1 र 2 पदमा हामी यहाँनिर पाउँदछौँ भनेदेखि अनि परमेश्वरले परमेश्वरको अनि वचन यी आशिषहरूलाई हामी यहाँनिर देख्दछौँ। तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने, होसियारी साथ उहाँको वचन पालन गर्यो भनेदेखि उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परमेश्वरको वचन पालन गर्यो भनेदेखि चाहिँ पृथ्वीका सबै जातिहरूभन्दा उच्च जाति बनाउनु हुनेछ, अथवा महान परमेश्वर महान भएको हुनाले पृथ्वीका सबै मानिसहरूभन्दा चाहिँ उच्च राख्नुहुनेछ, उच्च पार्नुहुनेछ, श्रेष्ठता तुल्याउनु हुनेछ भनेर भन्नुभएको छ। यो चाहिँ प्रतिज्ञाहरू, परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू। यो दोस्रो पुस्ताले यी आशिषहरू पाइसकेका छैनन्, यी पुस्ताहरूले चाहिँ यो आशिषहरू चाहिँ पाउनेछन्, जबकि होसियारी साथ परमेश्वरको आदेश बमोजिम होसियारी साथ यी परमेश्वरको वचनलाई पालन गर्यो भने चाहिँ यो प्रकारको आशिष चाहिँ प्राप्त गर्नेछौँ भनेर चाहिँ यहाँनिर आशिषहरू बताउनु भएको हामी यहाँनिर पाउँदछौँ। है, पृथ्वीका सबै जातिहरूभन्दा श्रेष्ठता तुल्याउनु हुनेछ र अर्को कुरा चाहिँ तिमीहरूमा आशिष लाग्नेछ र आशिष चाहिँ तिमीहरूमा रहिरहनेछ भनेर चाहिँ यहाँनिर बताउनु भएको हामी पाउनेछौँ। है, मानिसहरूको बिचमा चाहिँ आशिष, अनि यो आशिष चाहिँ तिमीहरूको बिचमा रहिरहनेछ, आशिष चाहिँ साथमा हुनेछ, रहनेछ भनेर चाहिँ भन्नुभएको हामी पाउँदछौँ। अनि त्यसै गरी यहाँनिर हामी पाउँदछौँ 3 पदमा हेर्ने हो भनेदेखि, अनि तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ।
है, सहरमा, गाउँ बस्तीमा जहाँ जहाँ मानिसहरू बस्नुहुन्छ, जहाँ जहाँ तिमीहरू बसोबास गर्नुहुन्छ, जहाँ जहाँ इजरायलीहरू बसोबास गर्नुहुन्छ, त्यही ठाउँमा परमेश्वरले आशिष दिनुहुन्छ। के गाउँ, के बस्ती, के सहर, सबै ठाउँमा परमेश्वरले आशिष दिनुहुनेछ। अनि त्यसै गरी यहाँनिर 4 पदमा हेर्ने हो भनेदेखि सन्तानप्रति चाहिँ आशिष दिनुहुनेछ। एक पुस्ताको लागि मात्र होइन, आफ्ना सन्तानहरूको लागि पनि परमेश्वरले आशिष दिनुहुनेछ। सन्तानहरूको निम्ति सन्तानहरूमाथि पनि आशिष दिनुहुनेछ। त्यसै गरी अनि त्यो समयमा अन्नबाली उब्जनी गर्ने खेती किसानीमा पनि, खेतीबालीमा पनि, उब्जनीमाथि पनि, गाई बस्तुमाथि पनि जे जे कुराहरू अनि उब्जनी गर्नुहुन्छ, अनि अन्नबालीदेखि लिएर अनि पशुपालनदेखि सबै कुराहरूमा परमेश्वरले चाहिँ आशिष दिनुहुनेछ। किनभनेदेखि त्यो समयमा इजरायलीहरू बिना भौतिक आशिषहरू विहीन थियो। यी आशिष, भौतिक आशिषहरू प्राप्त गर्नका लागि अनि परमेश्वरले फेरि यी भौतिक आशिषहरू चाहिँ दिनुहुनेछ भनेर चाहिँ यी आशिषहरू दिनुहुनेछ भनेर प्रतिज्ञालाई चाहिँ यहाँनिर राख्नुभएको हामी पाउँदछौँ। अनि त्यसै गरी यहाँनिर चाहिँ हामीले गर्ने घरायसी कुराहरूमा, हामीले खाने अन्नहरूमा, भनौँ न हामीले भण्डार गर्ने भण्डारमा पनि परमेश्वरले चाहिँ आशिष दिनुहुनेछ भनेर यहाँनिर 5 पदमा यही कुराहरू हामी पाउँदछौँ। अनि त्यसै गरी यहाँनिर 6 पदमा हेर्ने हो भनेदेखि चाहिँ अनि 7 पदमा 6 पदमा चाहिँ भित्र आउँदा बाहिर जाँदा आशिष पाउनेछौँ। हामी चाहे भित्र आउँदा, घरभित्र आउँदा होस्, हामी चाहे बाहिर जाँदा होस्, हामी मण्डलीभित्र आउँदा होस्, मण्डली बाहिर जाँदा होस्, सबै कुराहरूमा चाहिँ परमेश्वरले चाहिँ आशिष दिनुहुनेछ। अनि त्यति मात्र होइन कि यहाँनिर अर्को आशिष, थुप्रै आशिषहरू यहाँनिर उल्लेख गर्नुभएको छ। म छोटकारीमा यहाँहरूको बिचमा अनि सबैलाई अनि छोटकारीमा व्याख्या गर्ने अनि कोसिस गरिरहेको छु। अनि 7 पदमा चाहिँ हामी यहाँनिर देख्दछौँ, अनि तिमीहरूको विरुद्धमा आउने शत्रुहरूलाई, है शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। है शत्रुहरू, जुन शत्रुहरू आउँछन् इजरायलको विरुद्धमा आउने शत्रुहरूलाई तिमीहरूकै अगाडि सामु चाहिँ परास्त गर्नेछौँ, हराइदिनेछौँ अथवा तिमीहरूलाई विजय दिनेछौँ। अनि उनीहरू चाहिँ एक बाटो भएर आउनेछन्, शत्रुहरू एक बाटो भएर आउनेछन्, तर सात बाटाहरू भएर चाहिँ भाग्नेछन्। यसरी सुरक्षा परमेश्वरले दिनुहुन्छ भनेर चाहिँ यहाँनिर बताउनु भएको हामी पाउँदछौँ। अनि त्यसै गरी यहाँनिर हेर्ने हो भने त्यसै गरी 9 पदमा यहाँनिर देख्दछौँ, पवित्र जाति बनाएर चाहिँ स्थापित गर्नेछौँ। है परमेश्वरले जसले परमेश्वरको आज्ञा पालन गर्दछ यो समयमा अथवा यो परिवेशमा हेर्ने, यो वचनको अनि यो व्यवस्था जब जुन वचन लेख्ने समयमा हेर्ने हो भनेदेखि त्यहाँनिर इजरायलीहरूलाई पवित्र जाति भनेर स्थापित गर्ने हुनेछ, जसले चाहिँ वचनलाई पालन गर्दछ। अब यो समयमा हेर्ने हो भने, अहिलेको समयमा हेर्ने हो भने जसले चाहिँ परमेश्वरको वचनलाई पालन गर्छ ती मानिसहरूको निम्ति चाहिँ परमेश्वरले चाहिँ पवित्र जाति अथवा पवित्र व्यक्ति चाहिँ बनाउनु हुनेछ अथवा स्थापित गर्नुहुनेछ भनेर यहाँनिर परमेश्वरको अनि आशिष हामी यहाँनिर देख्न सकिन्छौँ। अनि त्यसै गरी हेर्ने हो भनेदेखि यहाँनिर चाहिँ अनि 13 अध्यायमा हेर्ने, 13 पदमा हेर्ने हो भनेदेखि यहाँनिर चाहिँ परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। पुच्छर होइन शिर तुल्याउनु हुनेछ। यहाँनिर तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा पर्ने छैन। अथवा यहाँनिर भन्न खोजेको कुरा के हो भन्दाखेरि तिमीहरू चाहिँ कहिले हर्ने छैन, अर्थात् तिमीहरू चाहिँ कहिले पनि पुच्छर हुने छैन, तिमीहरूले चाहिँ शिर बनाउनु हुनेछ। किनभने परमेश्वरले हामीलाई उच्चमा राख्नुभएको छ, है, स्थापित गर्नुभएको छ, पवित्र बनाउनु हुनेछ। यी सबै आशिषहरू प्राप्त गर्नेछौँ। अनि यो प्रतिज्ञा परमेश्वरले चाहिँ दिनुभएको छ। जब इजरायलीहरू परमेश्वरबाट गनगन गर्न छोड्छ, जब इजरायलीहरू परमेश्वरको आज्ञा पालन गर्छ, वचनलाई पालन गर्छ, परमेश्वरको नजिकतामा आउँछ, त्यस पछाडि सबै यी आशिषहरू चाहिँ दिनुहुनेछ, दिइनेछ भनेर चाहिँ मोसाले आफूसँग भएका दोस्रो पुस्ताका इजरायलीहरूलाई, जुन पुस्ताले परमेश्वरको आज्ञालाई, जुन 10 आज्ञाहरू दिनुभएको थियो, त्यो समयमा नसुनेका, नबुझेका मानिसहरू थिए। त्यस कारणले गर्दा उनीहरूलाई यो वचनद्वारा 10 आज्ञाहरू पनि सम्झाउनु भएको छ र 10 आज्ञाहरू पालन गरेको खण्डमा यी आशिषहरू पनि प्राप्त गर्नेछन् भनेर चाहिँ यहाँनिर मोसाले आफ्ना मानिसहरूलाई चाहिँ सिकाउनु भएको हामी पाउँदछौँ। आज मोसाले त्यो समयमा मोसाले इजरायलहरूको लागि मात्र नभइकन आजको युगमा भनौँ आजको समयमा परमेश्वरको वचन जसले आज्ञाकारी भएर जिउँछ, परमेश्वरको वचनलाई जसले पालन गर्छ, यी भौतिक आशिषहरू त प्राप्त गर्ने नै छौँ। भौतिक आशिषहरू मात्र नभइकन हामीले आत्मिकी आशिषहरू पनि प्राप्त गर्नेछौँ। यसरी चाहिँ परमेश्वरबाट चाहिँ हामीलाई प्रतिज्ञा गर्नुभएका यी सबै आशिषहरू चाहिँ हामीले प्राप्त गर्नेछौँ। हामी यहाँनिर देख्दछौँ 10 आज्ञाहरू। अब हामीले यी आशिषहरू प्राप्त गर्नका लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि जब हामी यहाँनिर देख्दछौँ अनि व्यवस्था 5 अध्यायमा यहाँनिर देख्दछौँ हामी व्यवस्था 5 अध्यायको अनि 7 देखि हामी अनि 20-21 पदसम्म हेर्ने भने त्यहाँनिर 10 आज्ञाहरू चाहिँ दिनुभएको छ। फेरि यहाँ पनि मोशाले उल्लेख गर्नुभएको छ अथवा सम्झाउनु भएको छ। हामी प्रस्थानको पुस्तकमा हेर्ने हो भने सुरुमा नै त्यो समयमा परमेश्वरले मोशालाई 10 आज्ञा दिनुभएको थियो। अनि यो समयमा चाहिँ जब अनि करिब 40 वर्ष अगाडि नै दिनुभएको आज्ञालाई फेरि मोशाले सम्झाउनु भएको हामी यहाँनिर पाउँदछौँ है। त्यस कारणले गर्दाखेरि यहाँनिर अनि परमेश्वरले 10 आज्ञाहरू मात्रै दिनुभएको थियो, तर यहुदीहरूले के गरे भने यसलाई चाहिँ अनि 613वटा व्यवस्थामा चाहिँ बनाउनु भयो। यति धेरै नियमहरू बनाउनु भयो जुन नियमहरू मानिसहरूले पालन गर्नै सक्दैनथे अथवा सकिरहेका थिएन। 10 आज्ञा त मानिसहरूले परमेश्वरले दिनुभएको 10 आज्ञालाई त मानिसहरूले अनि पालन गर्न सकिरहेको थिएन, तर यहुदीहरूले के भने त्यसलाई बढाएर फेरि अनि धेरैवटा व्यवस्थाहरू चाहिँ गर्नुभयो, बनाउनु भयो, तर मानिसहरूले ती व्यवस्थाहरूलाई पालना गर्न सकेन। यसरी चाहिँ जब हामी परमेश्वरको आज्ञाकारी भएर जिउँछौँ अनि त्यस कारणले गर्दा परमेश्वरको आज्ञाकारी हुनेहरूको लागि आशिषहरू परमेश्वरले दिनुहुनेछ है। परमेश्वरले सुरुमा अनि पुरानो समयमा यहाँनिर मोशाको समयमा, मोशाको पालामा मोशालाई 10 आज्ञाहरू बताउनु भएको थियो है, मानिसहरूको निम्ति 10 आज्ञाहरू दिनुभएको थियो। अब नयाँ नियममा आएर है कति कुराहरू परमेश्वर पुरानो करारमा जति पनि व्यवस्थाहरू दिनुभयो अथवा नियमहरू दिनुभयो, व्यवस्थाहरू दिनुभयो, नियमहरू दिनुभयो, के नियमहरू व्यवस्थाहरू येशू ख्रीष्टको आगमनसँगै ती कुराहरू पुरा भएको छ, कति कुराहरू पुरा भएको छ, कति व्यवस्थाको कुराहरू पुरा भइसकेको छ। त्यसो भएदेखि हामीले पुरानो व्यवस्थालाई नमान्ने अथवा पुरानो करारलाई नमान्ने हो त भन्ने कुराहरू पनि हामीलाई लाग्न सक्छ। त्यसो होइन है, कति कुराहरू पुरा भएको छ, कति कुराहरू अझै परमेश्वरको प्रतिज्ञाहरू बाँकी छ। त्यस कारणले गर्दाखेरि हामीले पुरानो करार नयाँ करार दुवै कुराहरू दुवै पक्षलाई चाहिँ हामीले अनि हेर्नुपर्ने हुन्छ। जब परमेश्वरले सुरुवाती समयमा परमेश्वरले 10 आज्ञाहरू दिनुभयो, यहुदीहरूले व्यवस्था थुप्रै व्यवस्थाहरू निर्माण गर्नुभयो, बनाउनु भयो। तर नयाँ नियममा जब येशू ख्रीष्टको आगमनसँगै येशू ख्रीष्ट आउनुभयो अनि त्यस पछाडि येशू ख्रीष्टले ती 10वटा आज्ञाहरूलाई चाहिँ दुईवटा आज्ञाहरू 10वटा आज्ञाहरूलाई समेटेर चाहिँ के भन्नुभयो, दुई आज्ञाहरू बनाउनु भयो। कति आज्ञाहरू पुरा भएको छ अथवा कति व्यवस्थाको कुराहरू येशू ख्रीष्टको आगमनसँगै अनि पुरा भइसकेको छ। तर येशू ख्रीष्टले यहाँनिर 10 आज्ञाहरूलाई समेटेर यहाँनिर दुईवटा आज्ञाहरू मात्रै बनाउनु भयो, दुईवटा आज्ञाहरू मात्रै दिनुभएको हामी पाउँदछौँ। अनि मत्ती 22 अध्यायमा हेर्ने हो भनेदेखि त्यहाँनिर येशू ख्रीष्टले दुईवटा आज्ञाहरू आज तपाईँ हामीलाई दिनुभएको छ। विश्वास गर्ने, परमेश्वरमा विश्वास गर्ने हरेक जातिलाई, हरेक मानिसलाई येशू ख्रीष्टले दुईवटा आज्ञाहरू दिनुभएको हामी पाउँदछौँ। मत्ती 22 अध्यायको 34 देखि 40 पदमा हेर्ने हो भने त्यहाँनिर अनि येशू ख्रीष्टले दुई आज्ञाहरू दिनुभएको छ। हुन्छ, म यहाँहरूको बिचमा यो दुई आज्ञाहरू के के हुन् त, आज तपाईँ र मलाई दिनुभएको यी दुई आज्ञा परमेश्वरले अथवा येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको दुई आज्ञाहरू यहाँनिर हामी पाउँदछौँ। उहाँले सादुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? यहाँनिर पाउँदछौँ हामी व्यवस्थामा येशू ख्रीष्टलाई परीक्षा गर्ने अनि उद्देश्यले यहाँनिर येशू ख्रीष्टलाई यहाँनिर सोध्नु भएको छ है, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? येशूले तिनलाई जवाब दिनुभयो, उहाँले तिनलाई जवाब दिनुभयो, भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। है, परमेश्वरले अब सारा हृदयले, हाम्रो सारा हृदयले, सारा शक्तिले, भनौँ आफ्नो सारा प्राणले चाहिँ के गर्नु पर्यो, परमेश्वरलाई प्रेम गर्नुपर्ने देखिन्छ। भनेदेखि महान र प्रथम आज्ञा यही हो। यो चाहिँ प्रेमको कुराहरू छन् है। अनि अर्को दोस्रो आज्ञा, यहाँनिर पहिलो आज्ञा चाहिँ यही भयो कि अनि तैँले आफ्ना परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु, यो चाहिँ पहिलो आज्ञा भयो येशू ख्रीष्टले दिनुभएको आज्ञा। अनि दोस्रो आज्ञा चाहिँ, दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र आगमवक्ताहरूका शिक्षाको आधार नै यही दुई आज्ञाहरू हुन्। पहिलो कुरो चाहिँ प्रेमका कुराहरू छ, अनि दोस्रो कुरो चाहिँ आफ्नो छिमेकीलाई चाहिँ आफैलाई जस्तै प्रेम गर्नुपर्ने कुराहरू। पहिलो कुरा परमेश्वरलाई प्रेम गर्नुपर्ने, परमेश्वरको आराधना गर्नुपर्ने, र दोस्रो प्रेम यहाँनिर आफ्नो छिमेकीलाई चाहिँ आफैलाई झै चाहिँ प्रेम गर्नुपर्ने। है, परमेश्वरमा येशू ख्रीष्टमा कति धेरै प्रेमका कुराहरू छन्, किनभने येशू ख्रीष्ट प्रेमिलो हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई पनि प्रेम गर्नका लागि, परमेश्वरलाई प्रेम गर्नका लागि, येशू ख्रीष्टलाई प्रेम गर्नका लागि सिकाउनु भएको छ, आज्ञा दिनुभएको छ। भनेदेखि येशू ख्रीष्टसँगको सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध र परमेश्वरलाई प्रेम गर्ने, येशू ख्रीष्टलाई प्रेम गर्ने मात्र नभइकन हामी आफ्नो छिमेकीलाई पनि प्रेम गर्ने कुराहरू छुटाउनु भएको छैन। अब हाम्रो प्रेम चाहिँ परमेश्वरसँग पनि हुनु पर्यो, आफ्ना मानिसहरूसँग पनि हुनुपर्छ। यो आज्ञा चाहिँ परमेश्वरले अथवा येशू ख्रीष्टले हामीलाई दिनुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यसो हो भनेदेखि छिमेकी, हामी यहाँनिर छिमेकीको कुरा गर्दै गर्दा आउँदै गर्दाखेरि वचनले, आज्ञाले यी कुराहरू आउँदै गर्दाखेरि परमेश्वरलाई प्रेम गर्ने कुराहरू हामीलाई थाहा छ, तर छिमेकी चाहिँ, छिमेकीको कुरा आउँदाखेरि छिमेकीलाई आफैलाई झैँ जस्तै प्रेम गर्नु अथवा छिमेकी त्यसो हो भनेदेखि हाम्रो छिमेकी को हो? अब हामीले गर्नुपर्ने काम चाहिँ यही हो कि ईश्वरलाई अथवा परमेश्वरलाई प्रेम गर्नु। दोस्रो आज्ञा हामीले पालन गर्नु पर्यो, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। त्यसो हो भनेदेखि अब हामीले हाम्रो छिमेकी को हो र हामीले कसरी प्रेम गर्ने? छिमेकी को हो त? हाम्रो छिमेकी को हो? हामीले परमेश्वरबाट आउने आशिषहरू, परमेश्वरबाट हाम्रो जीवनमा आशिषहरू पाउनका लागि र परमेश्वरको नयाँ कामहरू हाम्रो जीवनमा देख्नका लागि, नयाँ कुराहरू हाम्रो जीवनमा देख्नका लागि, हाम्रो परिवारमा देख्नका लागि, मण्डलीमा देख्नका लागि अब हामीले परमेश्वरको आज्ञा चाहिँ पालन गर्नु पर्यो। त्यसो हो भनेदेखि आज्ञा त पालन गर्ने, त्यसो भए छिमेकीलाई प्रेम गर्नुपर्ने कुराहरू छ, को चाहिँ हाम्रो छिमेकी हो त भनेर हामीले बुझ्न जरुरी छ। है, यदि सामाजिक तौरले हेर्ने हो भने हाम्रो घर अथवा हाम्रो वरिपरि हुने व्यक्तिहरू, टोल, समाजलाई हामी बुझ्न सकिन्छौँ अथवा आफ्नो नजिकको व्यक्तिलाई हामीले बुझ्न सकिन्छौँ। तर यहाँनिर येशू ख्रीष्टले, है, यहाँनिर येशू ख्रीष्टले अनि हाम्रो छिमेकी चाहिँ को हो? हामी सामाजिक तौरले त आफ्नो वरिपरिका, आफ्नो बसोबासको वरिपरि बसोबास गर्ने व्यक्तिहरूलाई, घरहरूलाई हामी छिमेकी भनेर बुझ्न सकिन्छौँ, हुन पनि हो। तर यहाँनिर बाइबलले भन्दछ अथवा येशू ख्रीष्टले हाम्रो छिमेकी चाहिँ को हो त, असल छिमेकी चाहिँ को हो त भनेर एउटा दृष्टान्तद्वारा चाहिँ यहाँनिर बताउनु भएको हामी यहाँनिर पाउँदछौँ। जब एकजना अनि व्यक्तिले येशू ख्रीष्टलाई यहाँनिर एकजना व्यक्तिले फेरि परीक्षा गर्नका लागि चाहिँ बताउनु भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। हामी यहाँनिर चाहिँ जब एकजना व्यक्ति मानिस चाहिँ यरूशलेमबाट यरीहोतिर जाँदै थियो, है, एकजना व्यक्ति चाहिँ अनि यरूशलेमबाट चाहिँ यरीहोतिर जाँदै थियो अनि त्यो डाकुहरूको फेलामा पर्यो। जब त्यो व्यक्ति यरूशलेमबाट, एकजना व्यक्ति यरूशलेमबाट यरीहोको यात्रामा थियो, तर त्यो व्यक्तिलाई के भयो, बीच बाटोमा नै डाकुहरूको फेला पर्यो। बीच बाटोमा नै डाकुहरूको फेला पर्यो। अनि त्यही बाटो भएर एकजना पुजारी आयो, है, अनि डाकुहरूले त्यो व्यक्तिलाई के गर्यो, अनि अधमरो अथवा मर्नै मरसन्न हुने गरी चाहिँ कुट्यो अथवा लुटपाट गर्यो। अनि त्यो व्यक्ति चाहिँ उठ्नै नसकिने, आफ्नो बलले चाहिँ उठ्न नसकिने अनि गरी चाहिँ त्यो डाकुहरूले त्यो यरूशलेमबाट चाहिँ यरीहो जाँदै गरेको त्यो यात्रीलाई चाहिँ कुट्यो। अनि त्यो बाटो भएर फेरि यहाँनिर अनि संयोगले एकजना पुजारी पनि त्यही बाटो भएर आउँदछ। त्यो पुजारीले जब त्यो डाकुहरूले छोडेको यात्रुलाई, पिटेर छोडेको यात्रुलाई देख्दछ र त्यो पुजारी चाहिँ उता फर्केर चाहिँ जान्छ। अर्थात् त्यो व्यक्तिलाई सहयोग नगरिकन त्यो व्यक्तिलाई देखेर पनि नदेखे चाहिँ फर्केर जान्छ, फर्केर गयो। अनि त्यसपछि यहाँनिर अर्को लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्सिन्छ, तर्केर गयो। जब पहिलो व्यक्ति आयो, पहिलो पुजारी आयो, त्यसले पनि देख्यो, उसलाई मद्दत गरेन, अर्कै बाटो तर्केर गयो, अर्कै बाटो लाग्यो। अनि लेवी आयो त्यही बाटो, लेवीले पनि उसलाई देखेपछि ऊ पनि तर्केर गयो।
अनि जब त्यो व्यक्ति तर एकजना समरी चाहिँ त्यही बाटो भएर जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो। त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। जब दुईजना व्यक्तिहरूले अनि पुजारीले देख्यो तर उसको दया गरेन, लेबी पनि आयो उसले देख्यो तर उसको उद्धार गरेन अथवा दयाले भरिएन। जब त्यही बाटो फेरि अर्को समरी अनि आएको छ अनि उसले चाहिँ त्यो व्यक्तिलाई चाहिँ मद्दत गरेको छ अथवा उद्धार गरेको हामी यहाँनिर देख्दछौँ। अनि त्यस कहाँ गएर चाहिँ उसलाई तेल र दगमध्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र उसलाई आफ्नो गधामाथि चढाएर चाहिँ त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। अनि त्यो समरीले चाहिँ अनि आफ्नो गधामाथि राखेर त्यसलाई उपचार गरिदियो अथवा त्यो समयमा प्राथमिक उपचारहरू आफूसँग जे जे छ, जे जे गर्न सकिन्छ सबै प्राथमिक उपचारहरू गरिदियो। अनि त्यति मात्र नभइकन भोलिपल्ट उसले चाहिँ जब पौवामा लगिदियो अनि भोलिपल्ट उसले चाहिँ दुई चाँदीका दुई सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गरेर अरू बढी खर्च लागेमा फेरि म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। र पौवाका मालिकले चाहिँ यो वचन चाहिँ समरी व्यक्तिले चाहिँ यहाँनिर दिनुभएको छ। अब यसरी हेर्दाखेरि यी तीनजना जब हामी देख्दछौँ, पुजारी पनि छ, लेबी पनि छ, समरी पनि छ, भनेदेखि यी घाइते व्यक्ति यात्रीको नजिकको असल छिमेकी चाहिँ को जस्तो लाग्छ? पक्कै पनि पुजारी पनि होइन, नजिक त पुजारी पनि थियो, लेबी पनि थियो अनि समरी व्यक्ति पनि छ। त्यसो हो भनेदेखि यी यात्रीको चाहिँ असल छिमेकी चाहिँ को हो? हामी अनुमान गर्न सक्छौँ यो यात्रीको असल छिमेकी चाहिँ समरी नै थियो, किनभने उसलाई मद्दत गर्यो, उसको दया गर्यो, हेरविचार गर्यो, उसलाई चाहिँ बचायो। हो, यहाँनिर हामी देख्न सक्छौँ असल छिमेकी, हाम्रो छिमेकी को हो भन्दाखेरि जसले हामीलाई दुःखमा सुखमा सहायता गर्नुहुन्छ, हामीलाई प्रभुमा अगाडि बढाउनुहुन्छ, प्रभुमा हामीलाई सिकाउनुहुन्छ, वचनमा हामीलाई सिकाउनुहुन्छ, हामीलाई दुःखमा सान्त्वना दिनुहुन्छ, सबै कुराहरूमा हामीलाई अनि सहायता गर्नुहुन्छ। त्यो व्यक्ति चाहिँ हाम्रो छिमेकी हो, अथवा त्यो व्यक्ति चाहिँ हाम्रो असल छिमेकी हो। अथवा हामी चाहिँ कसको छिमेकी भन्दाखेरि जसलाई हामीले अरूलाई सहायता गर्छ, जसको लागि हामी चाहिँ मद्दत, सहायता, दया लिएर हामी अरूको लागि सेवा गर्छौँ, हो त्यसको छिमेकी चाहिँ हामी हो। घर नजिक भएर बोलचाल छैन, कुनै पनि दुःखमा सुखमा केही पनि अनि बोलचाल छैन, कुनै पनि कुराहरूमा अनि बाँडचुँड छैन, नजिक भौतिक रूपमा नजिक भएर मात्रै छिमेकी बन्न सक्दैन। परमेश्वरको वचनमा चाहिँ यो हो। सांसारिक रूपमा छिमेकी त हामी आफ्नो नजिककोलाई बुझ्न सकिन्छ, तर वचनले अथवा परमेश्वरको आज्ञा अनुसार चाहिँ यहाँनिर आफ्नो असल छिमेकी चाहिँ त्यो हो जसले चाहिँ एक आपसमा साझेदारी गर्छ, एक आपसमा सबै कुराहरू बाँडचुँड गर्छ, है परमेश्वरको वचनमा हुर्काउने बढाउने कुराहरू गर्छ, परमेश्वरको वचनमा सिकाउने कुराहरू गर्छ। त्यो चाहिँ हाम्रो असल छिमेकी हो। अनि यसरी चाहिँ हामी छिमेकी बनाउने कुराहरूमा, छिमेकी बढाउने कुराहरूमा यी हाम्रो आज्ञाहरू हामीले यसरी चाहिँ परमेश्वरको आज्ञालाई हामीले पालन गर्न सक्छौँ। आजको वचनले हामीले के बताउँदछ भनेदेखि जब मोसाले अनि त्यो दोस्रो पुस्ताका अनि इजरायलीहरू जुन 40 वर्षभन्दा मुनिका थिए, जसले चाहिँ परमेश्वरको वचनलाई भनौँ परमेश्वरले दिनुभएको 10 आज्ञाहरूलाई बुझेका थिएनन्, सुनेका थिएनन्, जानेका थिएनन्, ती मानिसहरूका लागि चाहिँ 10 आज्ञाहरू पालन गरेको खण्डमा, परमेश्वरको वचनलाई पालन गरेको खण्डमा परमेश्वरले हाम्रो लागि अथवा मोसाले चाहिँ यहाँनिर इजरायलहरू सिकाउँदै हुनुहुन्छ, तिमीहरूको लागि चाहिँ यो आशिषहरू परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। वचन पालन गरेको खण्डमा पालन गर्यो भनेदेखि चाहिँ यो आशिषहरू चाहिँ तिमीहरूले प्राप्त गर्नेछौ भनेर चाहिँ भन्नुभएको छ। अब यी प्रतिज्ञाहरू आज हामी विश्वासीहरूको लागि पनि छ। परमेश्वरले अब यी त्यो समयमा इजरायलहरू त भौतिक रूपमा एउटा भौतिक आशिषहरू यहाँनिर हामी उल्लेख गर्नुभएको पाउँदछौँ भनेदेखि आज हाम्रो लागि भौतिक आशिषहरू पनि प्रशस्तै छ र आत्मिक आशिषहरू पनि परमेश्वरले दिने प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले गर्दा यी आशिषहरू प्राप्त गर्नका लागि आज तपाईँ र मैले चाहिँ के पालन गर्नुपर्छ, के काम गर्नुपर्छ? परमेश्वरले भन्नुभएको कुरालाई हामीले सुन्नु पर्यो र परमेश्वरले गर्नु भनेको कामलाई चाहिँ परमेश्वरले जुन काम दिनुभएको छ त्यो काम चाहिँ हामीले गर्नुपर्छ र परमेश्वरले जे नगर भन्नुभएको छ त्यो कुरा गर्नु भएन। र परमेश्वरको वचनलाई हामीले पालन गऱ्यौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा पनि यस्तै थुप्रै आशिषहरू प्रतिज्ञा गर्नुभएको छ, दिन खोज्दै हुनुहुन्छ, मात्र हामी लिन सक्नु पर्यो। हामी चाहिँ लिनका लागि तयारी हुनु पर्यो, खोज्नका लागि चाहिँ हामी तयारी हुनुपर्ने हामी यहाँनिर देखिन्छ। यसरी नै परमेश्वरले दिनुभएका यी आज्ञाहरू जब पुरानो नियममा 10 आज्ञाहरूले देख्न सकिन्छौँ भनेदेखि नयाँ नियममा आएर 2 आज्ञाहरू येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। आज परमेश्वरलाई प्रेम गर्ने कुराहरू छ भनेदेखि दोस्रो आज्ञाले चाहिँ हामी आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नुपर्ने आज्ञाहरू परमेश्वरले दिनुभएको छ। हाम्रो छिमेकी को हो भन्ने कुराहरू पनि आज हामीले थाहा गर्न सकेका छौँ। त्यस कारणले हामीलाई यी आज्ञाहरू पालन गर्नका लागि पक्कै पनि हामीलाई अब कन्फ्युज हुँदैन अथवा हामी चाहिँ अन्यलमा हुँदैन। हामीले चाहिँ के काम गर्ने त परमेश्वरको लागि, यी आशिषहरू प्राप्त गर्नका लागि हामीले के काम गर्ने भनेर हामी अन्यलमा हुने छैन भन्ने म विश्वास दिलाउन चाहन्छु। र आजको वचनले हामीले समग्रमा यी शिक्षा चाहिँ दिन लाग्नुभएको शिक्षा चाहिँ के हो भन्दाखेरि दिनुभएको शिक्षा चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन होसियारी साथ परमेश्वरको वचन पालन गरेको खण्डमा परमेश्वरले हाम्रो जीवनमा थुप्रै आशिषहरू दिनुहुनेछ। परमेश्वरको आशिषहरू हामीले प्राप्त गर्नेछौँ। नयाँ दिनहरूमा नयाँ नयाँ आशिषहरू हामीले अनुभव गर्न सक्नेछन्। नयाँ नयाँ कामहरू परमेश्वरले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा परमेश्वरले नयाँ नयाँ आशिषहरू थपिदिनेछन्, दिनेछन्। हुन्छ, हामी आजको वचनको समयलाई यतिकै राख्नेछौँ।